आवाज टिभी समाचारमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म नेत्रबहादुर कार्की। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबरसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै हामीले प्रस्तुत गरेका सामग्री मन परेको छ भने हाम्रो भिडियोलाई एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचारको सुरुवात गरौँ।
दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ जनआवाज टेलिभिजन। यहाँहरूको माझमा पुनः पनि सदाको बसाइ झैँ आज पनि उपस्थित भएको छु म नेत्र कार्की। आज पनि फेरि रवि लामिछानेकै बारेमा एक विशेष जानकारी सहित यहाँहरूको माझमा उपस्थित भइसकेको छु। रविलाई न्यायाधीशले मुस्कुराउँदै भने, तपाईँको यो अनुभव पछि काम लाग्छ। दर्शकवृन्द नमस्कार। न्यायाधिवक्ता, जाहेरीकर्ता तथा रवि पक्षका कानुन व्यवसायीले बहस गरेपछि न्यायाधीश बेलबासेले प्रतिवादी पनि बोल्न समय दिएका थिए। उनले रविलाई पनि सोधे, केही भन्नु छ? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायत 5 जनाको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा पुगेको भोलिपल्ट मंगलबार अदालतमा उपस्थित गराइयो। अझै 4 दिन हिरासतमै राखेर अनुसन्धान गर्न पर्ने अनुमति प्रहरीलाई अदालतले दिएको छ। अनुसन्धान प्रतिवेदनमा पनि सरकारी वकिलको कार्यालयले अध्ययन गरेर अभियोजन तयार पार्नुपर्ने भएकाले प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायत 5 जनाको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पुगेको भोलिपल्ट मंगलबार अदालतमा उपस्थित गराइयो र अझै 4 दिन हिरासतमै राखेर अनुसन्धान गर्ने अनुमति प्रहरीलाई अदालतले दिएको छ। अनुसन्धान प्रतिवेदनलाई पनि सरकारी वकिलको कार्यालयले अध्ययन गरेर अभियोजन तयार पार्नुपर्ने भएकाले प्रहरीले 4 दिनको समय मागेको थियो। न्यायाधीश बेलबासेको इजलासले मागे अनुसारै समय दिएको हो। गोर्खा मिडियाका पूर्व प्रबन्ध निर्देशक रवि सहित पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, जीबी राईका साझेदार नेचर हब प्रालीका सञ्चालक रामबहादुर खनाल, जीबीको सहयोगी लीला पन्साई, सूर्यदर्शन सहकारीका सञ्चालक कृष्ण गुरुङलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालतमा उपस्थित गराइएको थियो। रविलाई आठौँ पटक म्याद थप गर्नु अघि मङ्गलबार लामो बहस भने भएन। सधैँ राजनीतिक प्रतिशोध साधेर हिरासतमा राखिएको भन्दै आफूलाई छाडिदिन आग्रह गर्दै आएका रविले मङ्गलबार भने छाड्न त भनेनन्, तर थुनामा राखेर के चाहिँ प्रमाण भेटियो भन्ने जवाब नपाएको बताएका छन्। अन्तिम पटक म्याद थपिन्छ र अर्को पटक अदालतमा मुद्दा पेश हुन्छ भन्ने रविले बुझेका थिए। यत्तिका दिन बसिसकेपछि अझै 4 दिन हिरासतमा बस्ने मनस्थितिलाई उनले झल्काएका थिए। प्रहरी प्रतिवेदनलाई सरकारी वकिलको कार्यालयमा पुगेपछि नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेल रविलाई भेट्न पुगेका थिए। संस्थाले ऋण लिएको तर आफूले नलिएको भन्दै सहकारी ठगीमा नपाएपछि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएको रविले पौडेलसँग बताएका थिए। तर त्यसको पनि अब केही दिनभित्रै अदालतमा मुद्दा लैजानुपर्ने भएकाले अदालतले न्याय दिने बताएको सचिव पौडेलले जानकारी दिए। यसैबीच पनि आफूलाई नछाड्ने बुझेका रविले मङ्गलबार भने प्रहरीले पाएको प्रमाणबारे मात्रै सोधेका थिए। सरकारी वकिलको कार्यालयका न्यायाधिवक्ता, जाहेरीकर्ता तथा रवि पक्षका कानुन व्यवसायीले पनि बहस गरेपछि न्यायाधीश बेलबासेले प्रतिवादीलाई पनि बोल्ने समय दिएका थिए। उनले रविलाई पनि सोधे, केही भन्नु छ? बोल्ने छोटो समय पाएका रविले मलाई थुनेर के प्रमाण भेटियो भन्ने जान्न सकेको छैन। न्यायाधीश बेलबासेको इजलासमा लामिछानेले भने, म यत्तिका दिन त हिरासतमा बसिसकेँ, बिताइसकेँ, अनुसन्धानलाई सघाइसकेँ, यसलाई नथुनेको भए के प्रमाण नष्ट हुन्थ्यो, यो चाहिँ कागज पाइँदैन थियो, पक्राउ गरेर जोखिमबाट बच्यो भन्ने कुरा चाहिँ के छ भन्ने मैले पटक पटक सोधेँ, जवाफ आजसम्म पाएको छैन। रविले थपे, यसलाई समाएको कारण हामीले यो जोगायौँ, अनुसन्धानमा यस्तो प्रमाण भेटियो भन्ने चिज देखाइदिए म सन्तुष्ट हुन्थेँ श्रीमान। रविको प्रश्नपछि मुस्कुराउँदै न्यायाधीश बेलबासेले भने, तपाईँको यो अनुभव पछि काम लाग्छ। प्रहरीको अनुसन्धान प्रतिवेदन अध्ययन गरेर सरकारी वकिलको कार्यालयले अबको 4 दिनभित्र अभियोजन पेश गर्नेछ। अहिले प्रहरी प्रतिवेदनको अध्ययन गर्दै अभियोजन लेखनको काम भइरहेको जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले बताइन्। 84 दिनसम्म अध्ययन गरेर प्रतिवेदन प्रहरीले बुझाएको छ। रवि छवि सहित 51 जनालाई प्रतिवादी बनाइएको प्रतिवेदनमा सहकारी ठगी, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराधमै मुद्दा चलाउन राय दिएको छ। अब 1 अर्ब 51 करोड 40 लाख 19 हजार अपचलन भएको प्रहरीको भनाइरहेको छ। रवि सहित 65 जना प्रतिवादी रहे पनि 14 जनाको नाम नखुलेको खुलेको तर ठेगाना नखुलेको भन्दै 51 जनालाई मात्र प्रतिवादी बनाएको हो। यीमध्ये 37 जना फरार छन् भने 14 जना कारागार र हिरासतमा रहेका छन्। अनुसन्धानको क्रममा सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियामा 5 करोड रुपियाँ गएको देखिएको छ भने 1 करोड रुपियाँ रवि लामिछानेले लिएर गोर्खा मिडियामा मिलान गरेको प्रतिवेदनमा उल्लेख गरेको थियो। संसदीय समितिको प्रतिवेदनले पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्था, सहारा चितवनको बहुद्देश्य सहकारी संस्था र वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था, नेपालगञ्जको समानता सहकारीको रकम समेत गोर्खा मिडियामा लगेर अपचलन गरिएको रविको पनि संलग्नता देखिएको थियो। रवि संलग्न रहेको गोर्खा मिडियामा पोखराको सूर्यदर्शन सहकारीबाट 5 करोड र अन्य सहकारीबाट 65 करोड रुपियाँ गएको देखिएको भन्दै कारबाहीका लागि सिफारिस गरिएको थियो। रवि गृहमन्त्री हुँदा रोकिएको अनुसन्धान एमाले र काङ्ग्रेसको गठबन्धन सरकार बनेसँगै अगाडि बढेको थियो। गृहमन्त्री रमेश लेखकले नै रवि लामिछानेमाथि अनुसन्धान गर्न निर्देशन दिएपछि छविलाल जोशी असोज 6 गते र रवि लामिछाने कार्तिक 2 गते पक्राउ परेका हुन्। संसदीय समितिले गोर्खा मिडिया मार्फत रकम अपचलन गरेको भन्दै जीबी रवि छवि लगायत कुमार रम्तेललाई कारबाही गर्न सिफारिस गरेको थियो। त्यस्तै जीबी फरारै छन् भने रवि छविमाथि अनुसन्धान भइरहेको छ। झन्डै 1.5 अर्ब अपचलन गरेको सूर्यदर्शन सहकारीका कोषाध्यक्ष समेत रहेका कुमार रम्तेल भने पूर्वपक्षका लागि कास्की कारागारमा थुनामै रहेका छन्। दर्शकवृन्द, हामीले आज पनि रवि लामिछानेको बारेमा केही विशेष जानकारी यहाँहरूमाझ गराउन चाह्यौँ। के अब साँच्चीकै रवि लामिछाने दोषी होलान् त? यो विषय भने अनुसन्धानकै दायरामा छ। अब न्यायालयले के गर्छ त्यो कुरा हेर्न भने बाँकी नै छ। अब केही दिन हामीले त्यसको लागि प्रतीक्षा गर्नुपर्नेछ। दर्शकवृन्द, हाम्रो भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। यदि हाम्रो भिडियो मन परेको छ भने हाम्रो मेहनतको लागि एउटा लाइक र कमेन्ट झर्को नमानी गरिदिनुहोला भन्दै यहाँहरूको समय शुभ रहोस्। हस्त, धन्यवाद।